तपाईँ कतिजना चाहनुहुन्छ यो 500 रुपियाँको नोट मैले तपाईँलाई दिन चाहेँ भने? तपाईँ चाहनुहुन्छ नि होइन? चाहनुहुन्छ नि होइन? हो, चाहनुहुन्छ, सबै चाहनुहुन्छ नि। कनान देशको यात्रामा मरुभूमिमा जाँदाखेरि प्रभुको वचनले भन्दछ, परमेश्वरले दिनमा बादलको खम्बा र रातमा आगोको ज्वालो भइकन प्रभुले डोर्याउनु भएको छ। पत्रुस चाहिँ डुब्न लागेको छ समुद्रमा। तपाईँ डुबिरहनु भएको होला, फाइनेन्सियल सिचुएसनले तपाईँलाई डुबाइरहेको होला, त्यो पापलाई उठाइलिएको छ। अब मेबी तपाईँ सोचिरहनु भएको होला मेरो जीवन सजाय हो, तर अब तपाईँलाई थाहा छ यीशुले तपाईँको पाप, तपाईँ र मेरो पापको सजाय यीशुले लिइसक्नु भएको छ। सबैलाई जय मसीह र नमस्कार। आजको यो एपिसोडमा म तपाईँहरूलाई स्वागत गर्न चाहँदछु। र के तपाईँले सोचिरहनु भएको छ कि के परमेश्वरले मलाई स्टिल माया गर्नुहुन्छ, कि स्टिल उहाँले मलाई भ्याल्यु गर्नुहुन्छ, महत्त्वपूर्ण ठान्नुहुन्छ? जब हामी रोमी 11 अध्यायको 29मा पढ्दछौँ, बाइबलले यसरी भन्दछ, किनभने परमेश्वरले आफैले दिनुभएको दानहरू फिर्ता लिनुहुन्न। यहाँ हेर्नुहोस् है, परमेश्वरले उहाँले दिनुभएको जो जीवन छ, जो दान छ, जो वरदान छ, परमेश्वरले वापस फिर्ता लिनुहुन्न, किनभने उहाँले तपाईँलाई फिर्ता लिनका लागिलाई दिनुभएको होइन। अनि बोलाइसकेकाहरूलाई कहिल्यै पनि त्याग्नुहुन्न। हेर्नुहोस् है, यो चाहिँ नेपाली सरल बाइबलबाट अनुवादबाट लिएको हो मैले पद। अनि इङ्ग्लिसले भन्दछ, the God gift in us he cannot take away. है, परमेश्वरले कहिले पनि लानुहुन्न। पावलले रोमीको मण्डलीलाई लेखेको पत्रहरूमा उसले यसरी एक्सप्लेन गर्दछ, किनभने इजरायलीहरूले परमेश्वरलाई त्यागेका थिए, परमेश्वरलाई चिनेर पनि, प्रभुको निगाहलाई प्राप्त गरेर पनि, परमेश्वरको अनुग्रहलाई प्राप्त गरेर पनि पावलले इजरायलीको कुरालाई, गवाहीलाई लिएर रोमीको मण्डलीलाई बताउँदैछन्। त हामीलाई यो पदबाट के उत्साह मिल्दछ भन्दाखेरि कि परमेश्वरले भन्नुभयो, इजरायलीलाई मैले बोलाएको छु, ती व्यक्तिले पाप गरेका छन्, ती व्यक्तिहरूले प्रभुको विरुद्धमा कामहरू गरेका छन्, तर बाइबलले भन्दछ कि परमेश्वरले स्टिल इजरायलीलाई माया गर्नुभयो, स्टिल परमेश्वरले इजरायलीलाई भ्याल्यु गर्नुभयो। परमेश्वरले इनफ्याक्ट परमेश्वरको वचनले भन्दछ कि उहाँले इजरायलीलाई आँखाको नानी बनाएर राख्नु भएको छ। अनि तपाईँलाई पनि आज यो कुरो लागिरहेको होला कि मेरो जीवनको कतिवटा गल्तीले सृष्टिकर्ता परमेश्वरलाई पनि सरप्राइज गराउँदछ होला। तर इनफ्याक्ट म तपाईँलाई बताउन चाहँदछु, सत्यतामा परमेश्वरको वचनले हामीलाई यो सिकाउँदछ कि उहाँले स्टिल हामीलाई माया गर्नुहुन्छ, उहाँले स्टिल हामीलाई उहाँले प्रेम गर्नुहुन्छ। He still value you and me. तपाईँको जीवनको कुनै पनि क्षणहरूमा तपाईँ किन नपुग्नु भएको होस्, तपाईँ आफै जानी जानी पाप गरिरहनु भएको छ, अन्जानमा पाप गरिरहनु भएको छ, तर स्टिल के परमेश्वरले मलाई क्षमा गर्नुहुन्छ? परमेश्वरले क्षमा गर्नुहुन्छ। यसै कारणले त यशायाह 1:18 भन्दछ, सिन्दुरे रङका गाढा रङका पाप भए तापनि परमेश्वरले ती सबै कुरोहरूबाट छुटकारा गराउनु हुनेछ। यतिसम्म भन्छ बाइबलले कि सिन्दुरे रङका गाढा रङका पापहरू हिउँ जस्तै सेता र ऊन जस्तै सेता हुनेछन्। यस कारणले गर्दाखेरि परमेश्वरको प्रेम तपाईँले उहाँलाई के दिनुहुन्छ यो कुरोहरूमा आधारित छैन। His love is not based on what we can do for him. तर उहाँको प्रेम चाहिँ, उहाँले हामीलाई गर्नुभएको प्रेम चाहिँ हामीले के गर्न सक्यौँ, हामीले के गर्यौँ भन्ने आधारमा होइन, तर उहाँले हामीलाई उहाँको प्रेम किन गर्नुभएको छ? किनभने हामी उहाँको सृष्टिहरू हौँ, उहाँको सन्तानहरू हौँ। यस कारणले गर्दाखेरि तपाईँ सोचिरहनु भएको होला, अब मेरो जीवनमा कुनै पनि महत्त्व छैन, मेरो भ्याल्यु छैन, त स्टिल परमेश्वरले तपाईँलाई महत्त्वको ठान्नु हुँदछ। उदाहरणको लागि म तपाईँलाई हाम्रो 500 रुपियाँको नोटबाट म तपाईँलाई उदाहरण दिन चाहँदछु। तपाईँ कतिजना चाहनुहुन्छ यो 500 रुपियाँको नोट मैले तपाईँलाई दिन चाहेँ भने? तपाईँ चाहनुहुन्छ नि होइन? चाहनुहुन्छ नि होइन? हो, चाहनुहुन्छ, सबै चाहनुहुन्छ नि। तर यहाँ तपाईँलाई मैले यसको महत्त्व कति छ? 500 रुपिसको भ्याल्यु छ यसको।
हेर्नुहोस् है, तर यसलाई तपाईँले काचाकुचुक पारिदिनुहोस् है, काचाकुचुक पारिदिनुहोस्, यसको महत्त्व कति छ? अब यसलाई खोलेर फेरि पनि गर्दाखेरि यसको महत्त्व कति छ? तपाईँले बाटोमा फ्यालिदिनुहोस्, कसैले त्यो पैसालाई कुल्चेर हिँडोस्, तर यसको भ्याल्यु कुनै कारणले पनि घट्छ? घट्दैन नि। तपाईँ पनि जीवनमा काचाकुचुक भएको अवस्था होला, हुनसक्छ तपाईँको जीवनमा विभिन्न आँधी र तुफान भएर जानुभएको होला। तपाईँले आफ्नै जीवनमा गर्नुभएको कतिवटा निर्णयले तपाईँले यो 500 रुपियाँको नोटलाई जसरी मैले काचाकुचुक पारेँ, तर स्टिल यसको महत्त्व चाहिँ 500 रुपियाँको नै छ। त्यसरी नै हामी पनि जीवनमा धेरै किसिमको क्रसिङ पोइन्ट भएर जाँदछौँ, हामी निचरिएको पोइन्ट भएर जाँदछौँ। के स्टिल तपाईँको जीवनको भ्याल्यु त्यति नै छ? अनि परमेश्वरको वचनले के भन्दछ? छ, त्यति नै छ। तपाईँले यो मूल्य, यो भ्याल्यु कहीँबाट पाउनुहुन्न, तर यो भ्याल्यु कहाँबाट पाउनुहुन्छ? तपाईँले सृष्टिकर्ता परमेश्वरबाट पाउनुहुँदछ। यस कारणले गर्दाखेरि इजरायलीले पाप गरे, तर पनि स्टिल परमेश्वरले के भन्नुभयो? You are value, you are value, you are still love by me. यस कारणले गर्दाखेरि म तपाईँहरू प्रत्येकलाई उत्साह गर्न चाहँदछु, प्रत्येकलाई यो कुरो बताउन चाहँदछु कि परमेश्वरले तपाईँको जीवनमा एक तरिकाको निगाह, एक तरिकाको आशिषलाई लिएर आउन चाहनुहुँदछ। र यस कारणले म तपाईँलाई बताउन चाहन्छु, you may be fail many time, but God can pick you. परमेश्वरले तपाईँ र मलाई उठाउन सक्नुहुनेछ। प्रभुले तपाईँ र मलाई निकाल्न सक्नुहुनेछ। हुनसक्छ तपाईँको अवस्था पनि यो 500को जस्तै नै निचरिएको होला, तर परमेश्वरले तपाईँलाई फेरि पनि भ्याल्यु दिनुहुन्छ। तपाईँको भ्याल्यु गुमेको छैन, परमेश्वरले तपाईँलाई स्टिल माया गर्नु हुँदछ। तपाईँ जति समयसम्म गिर्नु भए तापनि प्रभुले तपाईँलाई उठाउनु हुँदछ। तपाईँको जीवनको यात्राहरूमा परमेश्वरले सहायता गर्नुहुँदछ। तपाईँले इजरायलीलाई हेर्नुभयो भने इजरायलीले प्रभुको विरुद्धमा पाप गरे, उनीहरूले आफ्नो जीवनलाई मेसी बनाए, उनीहरूले आफ्नो जीवनमा परमेश्वरको विरुद्धमा कतिबार स्ट्यान्ड भएका छन्, तर स्टिल परमेश्वरले यी व्यक्तिलाई माया गर्नु। त्यही भएर पाउलले रोमीको मण्डलीलाई लेखेको पत्रमा 11 अध्यायको 29 भन्दछ, किनभने परमेश्वरले आफैले दिनुभएको दानहरू फिर्ता लिनुहुन्न, अनि परमेश्वरले बोलाउनु भएकोलाई कहिले पनि त्याग्नुहुन्न। परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। हेलो, परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ अनि परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। तपाईँको जीवनमा इजरायलीलाई परमेश्वरले इजरायलीको यात्राहरूमा, कनान देशको यात्रामा, मरुभूमिमा जाँदाखेरि प्रभुको वचनले भन्दछ, परमेश्वरले दिनमा बादलको खम्बा र रातमा आगोको ज्वालो भइकन प्रभुले डोर्याउनु भएको छ। यस कारणले गर्दा परमेश्वरले तपाईँलाई डोर्याउनुहुन्छ। तपाईँको जीवन जस्तो भत्के तापनि प्रभुको उपस्थितिमा आउनुहोस्, किनभने जब प्रभुको उपस्थितिमा आउनुहुन्छ नि, प्रभुले तपाईँको जीवनलाई बनाउनु हुँदछ। जब तपाईँले बाइबलको सबभन्दा पहिलो पुस्तक जसलाई हामी उत्पत्ति भन्दछौँ, उत्पत्ति 1 अध्यायमा पढ्नुभयो भने 1:1 भन्दछ, आदिमा परमेश्वरले सबै कुरो सृजना गर्नुभयो। सुरुमा परमेश्वरले आकाश र स्वर्गलाई, पृथ्वीलाई सृजना गर्नुभयो, सबै कुरो भएको छ। तर 2 पदले भन्दछ, जब हामी उत्पत्ति 1 अध्यायको 2 पदलाई पढ्दछौँ, पृथ्वी भत्तभुङ्ग आकार बिनाको थियो। अनि परमेश्वरको वचनले के भन्दछ कि परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिरहनु भएको थियो। अनि परमेश्वरको वचनले भन्दछ कि अन्धकार त्यहाँ थियो। तर बाइबलले के भन्दछ? परमेश्वरले, अब हेर्नुहोस् है, परमेश्वरले भत्किएको संसारलाई, परमेश्वरले अन्धकारपूर्ण अवस्थालाई परमेश्वरले उहाँको वचनबाट, उहाँको अविनाशी वचनबाट परमेश्वरले फेरि पनि सृजना गर्नुभएको छ। तपाईँ सोच्दै हुनुहुन्छ होला, मैले आफ्नै बनाएको निर्णयले म गिरेको, मैले भत्काएको मेरो जीवन, मैले आफ्नो चुनावले म आफैले आफैलाई, मेरो चोइसले म आफैले आफैलाई मेरो जीवनलाई मैले डिस्ट्रोय गरिरहेको छु।
म तपाईँलाई बताउन चाहँदछु, तपाईँले जस्तो सुकै किसिमको निर्णय किन नगर्नु भएको होस्, यो उत्पत्ति 1 अध्यायको जस्तो अवस्था किन नभएको होस्, तर यो समयमा पनि प्रभुले तपाईँको जीवनलाई बनाउन सक्नुहुन्छ। He can restore your life. He can restore your life. He can restore your health. प्रभुले तपाईँको स्वास्थ्यलाई रेस्टोर गर्नुहुन्छ। प्रभुले तपाईँको आर्थिक अवस्थालाई रेस्टोर गर्नुहुँदछ। यस कारणले म तपाईँलाई बताउन चाहन्छु, जस्तो सुकै दलदले अवस्था भए तापनि, जस्तो सुकै घृणित अवस्था भए तापनि, जसरी उत्पत्तिमा प्रभुले बिग्रेको संसारलाई बनाउनु भयो नि, त्यसरी नै तपाईँको जीवनलाई पनि प्रभुले बनाउनुहुन्छ। त्यसरी नै तपाईँको भत्किएको संसारलाई पनि प्रभुले निर्माण गर्नुहुँदछ। तपाईँको स्वास्थ्यलाई प्रभुले पुनर्स्थापना गर्न चाहनुहुन्छ। हुनसक्छ आजको दिनमा तपाईँले आफैले आफैलाई हरेस खाइरहनु भएको, तपाईँले सोच्नु भएको छ यो जीवन त म आफैलाई सजाय लाग्दछ, तर तपाईँलाई थाहा छ यो सजाय होइन, यो आशिष हो। यो आशिष हो। तपाईँ आफै आफैले आफैलाई परमेश्वरको उपस्थितिबाट टाढा नजानुहोस्, किनभने जो व्यक्तिले तपाईँको जीवनलाई बनाउन सक्नुहुन्छ नि, त्यो न त तपाईँ आफै हो, न त तपाईँको आफ्नो आफन्त हो, न त हाम्रो देश हो। केवल तपाईँ र मेरो जीवन बनाउने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दा परमेश्वरको उपस्थितिमा आउनुहोस्। जब परमेश्वरको उपस्थितिमा आउनुहुन्छ नि, तपाईँको जीवनलाई उहाँले जस्तै अन्धकारपूर्ण समय भए तापनि उहाँले ज्योतिलाई लिएर आउनुहुँदछ। जस्तै भत्किएको कुरोलाई पनि उहाँले बनाउन सक्नुहुन्छ। उहाँ he is expert builder. Can you imagine के तपाईँको जीवनलाई उहाँले बनाउन उहाँ सबभन्दा एक्सपर्ट हुनुहुन्छ बनाउनेमा, निर्माण गर्नेमा।
वर्ड एन्ड लाइफ चर्च प्रस्तुत गर्दछ वर्ड एन्ड लाइफ टेलिभिजन कार्यक्रम पास्टर विनय भण्डारीको साथमा
जो मान्छेको मन चाहिँ प्रभुमा अडिएको छ नि, त्यो व्यक्तिलाई परमेश्वरको वचनले के भन्छ? म शान्तिमा डोर्याउनेछु।
मात्र न्युज 24 टेलिभिजनमा हरेक आइतबार साँझ 5:30 बजेदेखि 6 बजेसम्म, पुनः प्रसारण सोमबार राति 1:30 बजे।
60 गुणा र 100 गुणा आशिष लिएर आउँछ।
र अनलाइन मार्फत पनि संसारभर हेर्न नभुल्नुहोला www.news24nepal.tv। थप जानकारीको लागि मोबाइल 9841516130, 9841516130, इमेल wordandlifechurch@gmail.com।
म तपाईँलाई उत्साह गर्न चाहँदछु। जब म सोच्ने गर्ने गर्दछु, जब बाइबलबाट म पढ्ने गर्ने गर्दछु है, कि जब पत्रुस पानीमाथि हिँडिरहेको थियो, यो समयमा बाइबलले भन्दछ ऊ पानीमाथि हिँडिरहेको बेलामा केही क्षण त पानीमाथि हिँडिरहेको हुन्छ। He has a highest level of success among the 12 disciple. उसको सबभन्दा उच्च स्तरको सफलता थियो, किनभने कसै चेलाले पनि पानीमाथि नहिँदाखेरि पनि पत्रुसले हिँडेको छ। तर केही समयको सफलताले केही समयसम्म सफल त भयो, तर बाइबलले भन्दछ सफल भए तापनि पत्रुस चाहिँ सिङ्किङ भएको छ, पत्रुस चाहिँ डुब्न लागेको छ समुद्रमा है, डुब्न लागेको छ। तर मलाई मन परेको कुरो चाहिँ पत्रुस डुब्न लागे तापनि प्रभुको वचनले के भन्दछ? यीशुले हात दिनुभयो। हालेलुया, यीशुले हात दिनुभयो। तपाईँ पनि यस्तै अवस्थामा हुनुहुन्छ होला। तपाईँ पनि अहिलेसम्म तपाईँको जीवन ठिक थियो, तर केही समयदेखि तपाईँको जीवन पनि फेलिङ भइरहेको होला, सिङ्किङ डुबिरहनु भएको होला। हुनसक्छ तपाईँको जीवनमा बिजनेस सुरु गर्नुभएको थियो होला, त्यो डुब्दैछ होला। तर म तपाईँलाई बताउन चाहँदछु, उहाँले तपाईँलाई सहायता गर्न सक्नुहुनेछ। उहाँले तपाईँलाई डुब्न दिनुहुने छैन। परमेश्वरको वचनले भन्दछ, ओ उहाँले हात दिनुभयो। हाम्रो परमेश्वर तपाईँ डुब्नु हुँदाखेरि तपाईँलाई कन्डेम गर्ने, दोष लगाउने परमेश्वर हुनुहुन्न, तर तपाईँको डुबिरहेको अवस्थालाई उहाँले के गर्नुहुनेछ? उहाँले तपाईँलाई हात दिएर त्यो डुबेको अवस्थाबाट निकाल्नुहुनेछ। हुनसक्छ तपाईँको स्वास्थ्यमा तपाईँ डुबिरहनु भएको होला, फाइनेन्सियल सिचुएसनले तपाईँलाई डुबाइरहेको होला, हुनसक्छ परिवारको समस्याले तपाईँलाई डुबाइरहेको होला, हुनसक्छ तपाईँको चर्चको अवस्था डुबिरहेको होला, हुनसक्छ तपाईँको चर्चमा एक तरिकाको कोलाहल भइरहेको छ होला, तर म तपाईँलाई भन्न चाहँदछु, only way to get the help is to call the name of Jesus. यीशुको नाउँलाई पुकार्नु। किनभने जब तपाईँले पढ्नुहुँदछ नि, पत्रुस पानीमा डुब्दाखेरि बाइबलले भन्दछ, मत्ती 14 अध्यायको 30 र 31 पदले भन्दछ कि तब बतास जोडले चलेको देखेर तिनी डराए। डराउँदछ मानिसहरू समस्यामा, डराउँदछ आँधी तुफान आउँदा, डराउँदछ मानिसहरूको जीवनमा समस्या आउँदाखेरि है। तर यहाँ बाइबलले भन्दछ, जब ऊ डुब्न लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। अनि बाइबलले भन्दछ, जब उहाँले पुकार गरे, पत्रुसले पुकार गरे, तब परमेश्वरको वचनले भन्दछ कि तब येशूले झट्टै, हेर्नुहोस् है, झट्टै उहाँ एक सेकेन्ड पनि ढिलो गर्नु भएन पत्रुसलाई बचाउनका लागिलाई। उहाँ बचाउनुमा माहिर हुनुहुन्छ। He is expert in saving the life. हो हालेलुया, he is expert. तपाईँको जीवनलाई बचाउन सक्नुहुन्छ उहाँले। तपाईँलाई नरकको त्यो दण्डबाट बचाउनुहुन्छ, श्रापबाट बचाउनुहुन्छ, अनन्तको दण्डबाट उहाँले बचाउन सक्नुहुन्छ, तपाईँको रिजेक्सनबाट उहाँले बचाउन सक्नुहुनेछ। तर पत्रुसले के गरेको छ? राइट व्यक्तिलाई, उसले आफ्नो वरिपरि भएको साथीहरूलाई बचाउनुहोस् भनेको छैन यहाँ, किनभने उसलाई थाहा छ वरिपरि भएको व्यक्तिले मलाई बचाउन सक्दैन, तर बचाउन सक्ने हो भने चाहिँ को हो? येशू मात्र हुनुहुन्छ। हालेलुया। येशूले तपाईँको जीवनलाई बचाउन सक्नु। तपाईँको अवस्था डुब्न लागेको अवस्था छ, तर यो समय you need to call the name of Jesus. बाइबलले के भन्दछ? ओ जब डुब्न लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। तर बाइबलले भन्दछ 31 पदले, तब येशूले झट्टै हात पसारेर तिनीलाई समाती हाल्नुभयो र तिनीलाई भन्नुभयो, हे अल्पविश्वासी, किन शङ्का गर्यो? शङ्काको कारणले गर्दाखेरि डुब्यो, तर ऊ डुबे तापनि यीशुले के गर्नुभएको छ? बचाउनु भएको छ। यीशुले के गर्नुभएको छ? बचाउनु भएको छ। परमेश्वरले पनि तपाईँ र मलाई बचाउन चाहनुहुन्छ। उहाँले कसरी बचाउन चाहनुहुन्छ थाहा छ? कि परमेश्वरको वचनले भन्दछ, परमेश्वरले उहाँको बाहुली चाहिँ तपाईँ र मलाई दिनुभएको छ सुरक्षा गर्नका लागिलाई। यसै कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँले पनि यीशुको नाउँलाई पुकार्नुहोस्। जब यीशुको नाउँलाई पुकार्नु हुँदछ नि, तपाईँको जीवनमा के हुँदछ? परमेश्वरले तपाईँको जीवनमा सुरक्षालाई लिएर आउनुहुनेछ। हालेलुया। जब मेरो सासु आमा आजभन्दा 23-24 वर्ष अगाडि जब क्यान्सरको पेसेन्ट हुनुहुन्थ्यो, क्यान्सर लागेर उहाँको अवस्था डामाडोल भएको थियो है। उहाँ 3.5 वर्षसम्म बाक्य बसेको थियो, नानीहरूसँग बोल्ने कुनै पनि अवस्था थिएन, बाक्य मात्रै होइन, उहाँ प्यारालाइज हुनुभएको थियो 3.5 वर्षदेखि। टिबीले 16-16 वर्षसम्म उहाँको अवस्था नाजुक बनाएको थियो। अनि डक्टरले फाइनल्ली अब 2 महिना मात्रै बाँच्छ भनेर डेट दिँदाखेरि, हालेलुया, हाम्रो अवस्था गिर्ने अवस्था होला, हाम्रो अवस्था सकिने अवस्था होला, हाम्रो अवस्था डुब्ने अवस्था होला, तर यीशुलाई जब तपाईँ पुकार्नुहुन्छ नि, उहाँले तपाईँलाई बचाउनुहुन्छ। हालेलुया। किन यीशुले तपाईँलाई बचाउनुहुँदछ? किनभने परमेश्वरको आँखा अगाडि तपाईँ बहुमूल्यको हुनुहुन्छ। तपाईँको मूल्य अरू कहीँ पनि जग्गा पाउनुहुन्न। अमेरिकामा एउटा मैले तथ्याङ्क पढिरहेको थिएँ, अमेरिकाको एउटा बिमा कम्पनीले के गरेको छ, मान्छेको भ्याल्यु, मान्छेको मूल्यलाई चाहिँ ती व्यक्तिले $1सँग तुलना गरेको छ। तपाईँलाई थाहा छ तपाईँको भ्याल्यु तपाईँको ब्याङ्कमा, तपाईँको ब्याङ्कमा कति पैसा छ त्यो कुरोले निर्धारण गर्छ। तपाईँको जग्गा जमिन कतिवटा बिल्डिङ छ, कहाँ छ, कतिवटा गाडी छ, यो कुरोले निर्धारण गर्दछ। तर परमेश्वरले तपाईँ र म केही नहुँदाखेरि पनि उहाँले तपाईँ र मलाई मूल्यको ठान्नु भएको छ। कसरी तपाईँ भन्नुहुन्छ होला, ओ कसरी चाहिँ पास्टर विनय भनेर भन्नुहुन्छ होला। परमेश्वरको वचनले भन्दछ कि उहाँले हामीलाई प्रेम गर्नुभएको छ। कसरी प्रेम गर्नुभएको छ? उहाँले तपाईँ र मलाई के गर्नुभएको छ? प्रेम गर्नुभएको छ। कसरी? उहाँले आफ्नो एकलौते पुत्र दिएर। परमेश्वरले तपाईँको नेम ट्यागलाई, तपाईँको अवस्थालाई हेरेर प्रेम गर्नुभएको होइन। उहाँ सृष्टिकर्ता हुनुहुन्छ अनि परमेश्वरको वचनले भन्दछ उहाँ नै प्रेम हुनुहुन्छ, उहाँ नै साँचो प्रेम हुनुहुँदछ। अनि बाइबलले के भन्दछ? उहाँको चरित्र प्रेम भएको कारणले गर्दाखेरि तपाईँलाई प्रेम गरिरहनु भएको छ। हालेलुया। जब परमेश्वरले आदम र हवाले पाप गरे, उत्पत्ति 3 अध्यायमा परमेश्वरको वचनले भन्दछ, यी व्यक्तिहरू भाग्दै थिए पापको कारणले गर्दाखेरि। अनि परमेश्वरको वचनले भन्दछ, परमेश्वरले यी व्यक्तिलाई पनि यति माया गर्नुभयो नि, यी व्यक्तिहरूको नग्नतालाई, यी व्यक्तिहरूको पापलाई एउटा थुमालाई बलिदान गरेर यी व्यक्तिहरूको नग्नतालाई ढाकिदिनु भएको छ। हो, तर अहिले यीशु, हालेलुया, तर अहिले यीशुले चाहिँ अब के गर्नुभएको छ? उहाँ आफै कलवरीको क्रुसमा जानुभएको छ। उहाँ आफै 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 कलवरीको क्रुसमा जानुभएको छ। तपाईँ भन्नुहुन्छ होला, मलाई वास्ता गर्ने कोही हुनुहुन्छ? छ। यीशुले तपाईँलाई माया गर्नुहुन्छ। यीशुले तपाईँलाई तपाईँको जीवनलाई बनाउन सक्नुहुनेछ। जसरी मैले तपाईँलाई भने, यो आदम र हावाको जीवन पनि पापको कारणले गर्दाखेरि एकदम क्रसिङ भएको थियो है, निमुनी चरेको अवस्था भएको थियो। तर परमेश्वरले, हाम्रो परमेश्वर कति माया गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर कति वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर तपाईँलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ, दिदीबहिनीहरू, आमा बाबाहरू, म तपाईँहरू प्रत्येकलाई उत्साह गर्न चाहँदछु। परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। उहाँको उपस्थितिमा आउनुहोस्। परमेश्वरले तपाईँलाई माया गर्नुहुँदछ। हो, परमेश्वरको वचनले भन्दछ, परमेश्वरले आदम र हवालाई दोष लगाउनु भएन, तर उनीहरूले पाप गरे तापनि दोष लगाउनु भएन। तर परमेश्वरको वचनले भन्दछ कि उहाँले ती व्यक्तिहरूको नग्नतालाई, ती व्यक्तिहरूको पापलाई उहाँले के गर्नुभएको छ? ढाकिदिनु भएको छ बलिदान गरेको थुमाको छालाबाट। त्यसरी नै तर अब चाहिँ हाम्रो पाप ढाकिने होइन। हेर्नुहोस् है, अब चाहिँ हाम्रो पाप ढाकिने होइन, तर अब चाहिँ हाम्रो पापलाई परमेश्वरले उहाँको पुत्र यीशुको बलिदानको कारणले गर्दाखेरि, उहाँको यी पुत्र यीशुको सेक्रिफाइसको कारणले गर्दाखेरि उहाँले के गर्नुभएको छ? पापलाई उठाइ लानु भएको छ। हालेलुया। अब हेर्नुहोस् है, अब sin matter is handle in Jesus death. यीशुको मृत्यु, यीशुको बलिदानको कारणले गर्दाखेरि त्यो पापलाई उठाइलिएको छ। अब मेबी तपाईँ सोचिरहनु भएको होला मेरो जीवन सजाय हो, तर अब तपाईँलाई थाहा छ यीशुले तपाईँको पाप, तपाईँ र मेरो पापको सजाय यीशुले लिइसक्नु भएको छ। हुनसक्छ तपाईँ यो 500 रुपियाँको नोट जस्तै नै तपाईँ पनि सोचिरहनु भएको होला, अब क्रसिङ भयो, यो काचाकुचुक भयो, अब यसको मूल्य छैन। तर यीशुले आफ्नो जीवनलाई तपाईँ र मेरो लागिलाई दिनुभएको छ। अनि उहाँको पुत्र यीशुको कारणले गर्दाखेरि तपाईँ र मेरो मूल्यलाई रेस्टोर गर्नुभएको छ। हुनसक्छ तपाईँ ड्रेन, तपाईँ खाली भएको अनुभव गरिरहनु भएको छ। त हुनसक्छ मेरो जीवनको कतिवटा चुनावले, कतिवटा चोइसले म आफैलाई मेसी सिचुएसनमा मैले ढकालेको छु। तर म तपाईँलाई आजको दिनमा बताउन चाहँदछु, परमेश्वरले तपाईँको जीवनलाई बनाउनु हुनेछ। हालेलुया। तपाईँ परमेश्वर सृष्टिकर्ता परमेश्वर, the creator of this universe has loved you. परमेश्वरले तपाईँलाई माया गर्नुभएको छ। यस कारणले गर्दाखेरि he is loving you by giving his son Jesus Christ. उहाँले तपाईँ यीशुलाई दिनुभएको कारणले गर्दाखेरि प्रेम गर्नुभएको छ। पत्रुस डुब्यो तर यीशुले त्यहाँ बचाउनु भएको छ। यस कारणले गर्दा स्टिल परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। तपाईँको गल्तीको कारणले गर्दा उहाँ रोकिनुहुन्न माया गर्नका लागि। म तपाईँहरूलाई प्रत्येकलाई उत्साह गर्न चाहँदछु, प्रत्येकलाई उत्साह गर्न चाहँदछु। परमेश्वरले तपाईँलाई माया गर्नुभएको छ, तपाईँलाई भविष्य दिन चाहनुहुन्छ, तपाईँको डुब्ने अवस्थामा उहाँले हात दिएर निकाल्न चाहनुहुन्छ। के त्यो सृष्टिकर्ता परमेश्वरलाई तपाईँले चिन्नुभएको छ? के तपाईँले त्यो सृष्टिकर्ता परमेश्वरको आवाजलाई सुन्नुभएको छ? त्यो सुन्नुभएको छ भने उहाँले तपाईँलाई बचाउन चाहनुहुन्छ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। हामी नेक्स्ट हप्ता पनि भेट्नेछौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह अनि नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? के तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई यस ठेगानामा सम्पर्क गर्नुहोला। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 9841516130, 9841516130। तपाईँ फेसबुकमा पनि हामीसँग जोडिन चाहनुहुन्छ भने यो पेजलाई फलो गर्नुहोस् र युट्युबमा पनि जोडिन चाहनुहुन्छ भने यो च्यानललाई फलो गर्नुहोस्। हामी निरन्तर तपाईँको निम्ति प्रार्थना गरिरहेका छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।